नमस्कार। दिउँसो 3 बजेको असल साथी मिडियाद्वारा प्रसारण हुने असल खबरमा म विष्णुको स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्। बागमती प्रदेश सरकारले उत्पादन तथा रोजगारी सिर्जनाका लागि प्रदेशभित्रका नागरिकलाई सहुलियतपूर्ण ब्याजदरमा ऋण दिने भएको छ। कृषि, उद्योग, व्यापार व्यवसायसँग सम्बन्धित क्षेत्रहरूमा उत्पादन तथा रोजगारी सिर्जनाका लागि सहुलियतपूर्ण ब्याजदरमा अधिकतम 10 लाख रुपियाँ ऋण उपलब्ध गराउन लागि बागमती प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। कृषि, उद्योग, पर्यटन, व्यापार, वन तथा वातावरण, महिला तथा दलित समुदाय विकास र फोहोर मैला व्यवस्थापन ऋण प्रवाह हुनेछ। सहुलियत ऋण प्रभावका लागि बागमती प्रदेश सरकारले यो आर्थिक वर्षका लागि 3 अर्ब रुपियाँ ऋण लगानीका लागि घोषणा गरेको छ। यो ऋण 5 वर्षसम्म तिरिसक्नुपर्नेछ। ऋण ब्याजदर वार्षिक 3% भन्दा थोरै नहुने प्रदेश सरकारले जनाएको छ। सहुलियतपूर्ण ऋण लगानीका लागि बागमती प्रदेश सरकारले कृषि विकास ब्याङ्क र साना किसान लघुवित्त वित्तीय संस्था र लिमिटेडसँग सहकार्य गरेको छ। जुम्ला तिला गाउँपालिका 9 डिपु गाउँको मुल्मीमा आगोलागी हुँदा 35 घर जलेर नष्ट भएका छन्। 75 घर भएको मुल्मीमा 35 घर जलेर नष्ट भइसकेको वडा अध्यक्ष शेरबहादुर बोहराले जानकारी दिनुभयो। उहाँका अनुसार आगो नियन्त्रण बाहिर छ। पर्याप्त पानी नपरेको कारण आगो निभाउन सकिएको छैन। घरको छाना निकाल्ने र माटो हालेर आगो निभाउने लिने प्रयास भइरहेको उहाँले जानकारी गराउनुभयो। वडा अध्यक्ष बोहराले भन्नुभयो, आगो नियन्त्रण बाहिर छ, निभाउनका लागि पानी छैन। घरमा जलेको आगो हेरेर बस्नु विकल्प छैन। 35 घरभित्रको अन्नबाली सबै सखा भइसकेको छ। आगो कसरी लागेको हो भन्ने विषयमा जानकारी लिने प्रयास भइरहेको छ। आगो लागेको कारण मान्छे बेहोस छन्। आगोलागीबाट क्षतिको एकिन विवरण आउन बाँकी छ। लीला 9 डिल गाउँ वर्षायाममा महिना बस्ने बस्ती हो। यस समयमा हिमपात हुने र अत्याधिक चिसो हुने भएकोले सबै डिग गाउँमा बसेका छन्। मुल्मी वर्षासम्म भण्डारमा राखिएको अन्नपात सबै जलेको छ। वडाध्यक्ष बोहराले भन्नुभयो, स्याउला सङ्कलनका लागि एक दिनभित्र गाउँ नै त्यो बस्तीमा जाने भनिएको थियो। गाउँले बस्ती खरानी भइसकेको। उहाँले उद्धार र राहतको कार्यक्रम साथ दिने सबै सरकारवालालाई आग्रह गर्नुभएको छ। जुम्लाको प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले आगलागी भएको खबर पाउने बित्तिकै तत्काल उद्धारका लागि नेपाल प्रहरी सशस्त्र प्रहरी टोली आगलागी भएको घटनास्थलतिर पठाइसकेको बताउनुभयो। काठमाडौँ सहित देशका विभिन्न ठाउँमा भएको वायु प्रदूषण कम हुँदै गएको छ। विश्वकै सबैभन्दा धेरै प्रदूषण भएको काठमाडौँ सहितका ठाउँहरूमा आकाश खुल्दै गएको छ। अहिले काठमाडौँको हावाको गुणस्तर मापन गर्ने सूचक क्युआई 200 को हाराहारीमा रहेको छ। 200 भन्दा माथि क्युआई भएमा हानिकारक मानिन्छ। यस्तै धनगढी, सौरा लगायतका ठाउँको वायु प्रदूषण पनि सबैभन्दा धेरै देखिएको छ। केही दिन थोरै ठाउँमा भए पनि पानी परेकोले वायु प्रदूषण कम हुँदै गएको वातावरण विभागले जनाएको छ। वायु प्रदूषण कम भए पनि अवस्था नै अस्वस्थ नै रहेकोले आवश्यक सावधानी अपनाउन विभागका सूचना अधिकारी शङ्कर प्रसाद पौडेलले आग्रह गर्नुभएको छ। यस्तै काठमाडौँको वायु प्रदूषण कम हुँदै गए पनि विश्वभरको तुलनामा शीर्ष स्थानबाट भने तल झर्न सकेको छैन। अहिले पनि संसारकै सबैभन्दा धेरै प्रदूषणको सूचीमा नेपाल कायमै छ। विश्वभरको वायु प्रदूषण कम हुँदै जाँदा नेपालको पनि सुधार भएको तर शीर्ष स्थानमा कायमै देखिएको हो। माओवादी केन्द्रको आज बस्ने भनिएको स्थायी कमिटी बैठक स्थगित भएको छ। पछिल्लो राजनीतिक अवस्थाबारे छलफल गर्न भन्दै केन्द्रले बिहान 11 बजेका लागि स्थायी कमिटी बैठक बोलाएको थियो। नयाँ सत्ता समीकरण माओवादी केन्द्रले आज जनता समाजवादी पार्टीसँग छलफल गर्दैछ। नेपाली कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने र आफ्नो नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णय भएसँगै सरकार गठनको गृहकार्य सुरु भएको छ। कंग्रेसको निर्णय सकारात्मक रहेको र जसपासँग छलफल गर्ने तयारी भएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनु भएको छ। नयाँ सत्ता समीकरण गृहकार्य सुरु भएको छ। नेपाली कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने र आफ्नो नेतृत्वमा सरकार पहल गर्ने निर्णय भएसँगै सरकार गठनको गृहकार्य सुरु भएको हो। कंग्रेसले सरकार बनाउने बारे निर्णय गरेको भोलिपल्टदेखि नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस र जसपाका नेताहरूसँग छलफल गर्नुभएको छ। उहाँले हिजो पनि कंग्रेस सभापति शेरबहादुर देउवा लगायत नेताहरूसँग टेलिफोनमा कुराकानी गर्नुभएको थियो। यस्तै माओवादी केन्द्रले आज नयाँ सत्ता समीकरणबारे जनता समाजवादी पार्टीसँग छलफल गर्ने भएको छ। कंग्रेसको निर्णय सकारात्मक रहेको र जसपासँग आज छलफल गर्ने तयारी भएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। माओवादीले अविश्वास प्रस्ताव दर्ता गर्ने र सरकारलाई दिएको समर्थन फिर्ता लिने काम सँगसँगै गर्दा नयाँ सरकार गठनको काम चाँडो र परिपक्व हुने बताउँदै आएको छ। यस्तै माओवादी केन्द्रले पछिल्लो राजनीतिक अवस्थालाई लिएर आज स्थायी कमिटी बैठक बोलाएको छ। एमाले र माओवादीको एकता भङ्ग भएपछि माओवादी केन्द्रका अध्यक्ष दाहालले देउवालाई कंग्रेस नेतृत्वको सरकारको पहल थाल्न पटक पटक भन्दै आउनु भएको छ। तर कंग्रेस सभापति देउवाले सरकारमा जाने वातावरण बनिसकेको र अहिले नै हतार गर्न नहुने बताउँदै आउनु भएको थियो। खाना आयोग प्रमाणित भएपछि राजस्व अनुसन्धान कार्यालय पथैयाले 72,000 किलो चिनी नष्ट गर्ने भएको छ। लिलाम प्रयोजनका लागि नमुना परीक्षण गर्दा चिनी खाना अयोग प्रमाणित भएपछि नष्ट गर्न लागि हो। लिलाम परियोजनाका लागि राजस्व अनुसन्धान कार्यालय पथैयाले खाद्य तथा गुण नियन्त्रण कार्यालय जनकपुरमा गुणस्तर परीक्षण गरेको थियो। जनकपुरबाट चिनी खानाका लागि अयोग रहेको र रिपोर्ट आएकोले नष्ट गर्ने प्रक्रिया सुरु गरेको कार्यालयले जनाएको छ। चिनी लिलाम बिक्री प्रक्रियाको लागि राजस्वले फागुन 13 गते नमुना परीक्षणका लागि जनकपुर पठाएको थियो। कार्यालयका प्रमुख अनुसन्धान अधिकृत टङ्कप्रसाद पाण्डेले खाना आयोग प्रमाणित भएपछि चिनी व्यवस्थापनको लागि सोमबार बैठक बस्ने जानकारी दिए। लिलाम गर्ने सोच बनाएका थियौँ, तर गुणस्तर परीक्षण रिपोर्ट त्यसको अनुकूल देखिएन। उनले भने, सोमबार समितिको बैठक बसेर अन्तिम निर्णयमा पुग्छौँ। राजस्व अनुसन्धान कार्यालय संयोजक रहने समितिमा जिल्ला प्रशासन कार्यालय र कोष तथा लेखा नियन्त्रण कार्यालयमा प्रतिनिधि सदस्य रहने गरेको भए पनि अन्य सरकारवालालाई समेत बैठकमा आमन्त्रण गर्ने गरिएको कार्यालयले जनाएको छ। होटल उद्योगले मासिक 1 खर्ब 80 करोड रुपियाँ बराबरको घाटा बेहोर्नु परेको व्यवसायले बताएको छ। होटल सङ्घ नेपाल हानले सङ्कलन गरेको तथ्याङ्क अनुसार यस्तो आँकडा आएको हो। सङ्घका अध्यक्ष सिर्जना राणाका अनुसार कोरोना भाइरसको महामारी र यसले पर्यटक आगमनमा पारेको प्रभावका कारण यस्तो क्षति हुन पुगेको हो। सङ्घको 47औं वार्षिक साधारण सभाका अवसरमा अध्यक्ष राणाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार होटल पूर्ण रूपमा बन्द भएको अवस्थामा मासिक 1 अर्ब 80 करोड रुपियाँ बराबरको घाटा बेहोर्नु परेको छ। ठूला होटलले अझै पनि बिजनेस पाउन सकेको छैन। होटल सङ्घ हानका अनुसार होटल उद्योग साना ठूला गरी अहिले 15 खर्बको लगानी पुगिसकेको छ, जसमध्ये होटलमा ब्याङ्कको ऋण मात्र 3 अर्ब रुपियाँ रहेको छ। एकीकृत तथ्याङ्कको अभावले पर्यटन क्षेत्र कुल गृहस्थ उत्पादनमा दिएको योगदानको एकिन मूल्याङ्कन नभएको भन्दै उनले 7.8% हिस्सा यस क्षेत्रले योगदान गरेको बताइन्। होटल उद्योगले मात्र अहिले 10 लाख रोजगारी सिर्जना गरेको हानको भनाइ छ। नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्र विद्युतमा महसुल नबुझाउने ग्राहकको लाइन काटेर बक्यौता महसुल उठाउन थालिएको छ। विद्युत महसुल समयमा बुझाउन नभएका ग्राहकको लाइन काटेर वितरण केन्द्रले बक्यौता तिर्न ताकेता गरेको हो। गत फागुन मसान्तसम्म जिल्लाभर 417 ग्राहकको महसुल उठ्न बाँकी थियो। मिटर रिडिङ भएको 60 दिनदेखि 2 वर्षसम्म महसुल नतिरेका ग्राहकलाई कालो सूचीमा राखेर वितरण केन्द्रले लाइन काट्ने अभियान थालेको थियो। धमाधम लाइन काट्न थालेपछि महसुल तिर्न बाँकी रहेका 388 ग्राहकको महसुल बुझाएको वितरण केन्द्रका प्रमुख शिवनारायण जोशीले बताउनुभयो। व्यक्तिगत र व्यावसायिक प्रतिष्ठानमा बाँकी रहेका रु 40,99,000 बक्यौता रकम उठेको गोइसेलीले बताउनुभयो। लाइन काटिए मध्ये 29 ग्राहकले अझै महसुल बुझाउन बाँकी छ। विद्युत महसुल नियमावली 2077 को विनियम 7 को उपविनियम 3 बमोजिम 60 दिनसम्म महसुल बुझाउन नआउने ग्राहकको विद्युत बिना जानकारी प्राधिकरणले काट्न पाउने व्यवस्था छ। लाइन काटिसकेपछि बक्यौता बुझाएका ग्राहकको घरमा पुनः विद्युत जडान गरिएको उहाँले बताउनुभयो। बक्यौता रकम समयमा असुल उपर गर्नका लागि प्राधिकरणले कडा कदम चाल्नु परेको उहाँको भनाइ छ। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयको प्रबन्धन एवं पर्यटन व्यवसायी महिला सङ्घ नेपाल गण्डकी प्रदेशको आयोजनामा पर्वतको मोदी गाउँपालिकामा सञ्चालित लप्सीबुट सामुदायिक होमस्टे र भुकदेउराली सामुदायिक होमस्टेमा छुट्टा छुट्टै घरवास सचेतना गरिएको छ। कोरोना करको कारण लामो समयसम्म प्रभावित पर्यटकलाई पुनर्जागरण गराउने लक्ष्यका साथ दुवै होमस्टेका सञ्चालनका लागि गत चैत 20 र 21 गते 2 दिवसीय घरवास सचेतना गरेको पर्यटन व्यवसायी महिला सङ्घ नेपाल गण्डकी प्रदेशका अध्यक्ष रेणु थापा मगरले जानकारी दिनुभयो। कार्यक्रममा गण्डकी प्रदेशसभा सदस्य ललित कला गुरुङले समाजमा रहेको ऐतिहासिक वस्तुको संरक्षण र प्रवर्धन गर्नुपर्नेमा जोड दिँदै स्थानीय सक्रियतासँगै यस क्षेत्रको विकासका लागि आफूले सक्दो सहयोग र प्रतिबद्धता व्यक्त गर्नुभयो। पर्वतको प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्रीले आर्थिक समृद्धिका लागि पर्यटन महत्त्वपूर्ण माध्यम हुने बताउँदै गाउँ पर्यटनमा घरबास कार्यक्रमले विशेष योगदान गर्नुपर्ने बताउनुभयो। राज्यलाई कर तिर्ने नागरिकको कर्तव्य भएको उल्लेख गर्दै उहाँले घरबास सञ्चालनमा कार्यक्रम हुने गरेको व्यावहारिक जटिलतालाई सहजीकरण गर्ने कुरामा आवश्यक पहल गर्ने बताउनुभयो। गैर आवासीय नेपाली सङ्घ एनआरएनले कोभिड-19 को कारण समस्यामा परेका विभिन्न मुलुकका करिब 1,70,000 नेपालीलाई राहत प्रदान गरेको छ। कोभिड-19 महामारीपछि सङ्घको पहलमा भएको उद्धार तथा राहत वितरण सार्वजनिक गर्दै 50 देशका 300 बढी सहरमा रहेका नेपालीलाई राहत वितरण गरेको जनाएको छ। सङ्घले समस्यामा परेका नेपाली श्रमिकमध्ये घर फिर्तीका लागि 324 जनाको PCR परीक्षण गर्दा 217 जनालाई आंशिक हवाई टिकटको व्यवस्था गरेको जनाएको छ। रोजगारी गुमाएका, सामान्य गल्तीका कारणले स्वदेश फिर्ता फर्कन बाध्य बनाएका, महिला, अपाङ्गता भएका बिरामी, विशेष आवश्यकता भएका व्यक्तिका लागि अन्तर्राष्ट्रिय निकायबाट प्राप्त सहयोग खर्चिएको सङ्घको भनाइ छ। सङ्घले धेरै नेपाली श्रमिक भएका मलेसिया, कतार, संयुक्त अरब इमिरेट्स, UAE, Saudi Arab, Bahrain, Kuwait तथा ओमन लगायत मुलुकमा राहत र उद्धारको विशेष अभियान चलाइएको थियो। भर्चुअल पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष कुमार पन्तले नेपाल सरकारसँगको सहकार्यमा खाना तथा बासको व्यवस्था, घर फिर्ती कार्यका लागि आंशिक हवाई टिकट तथा PCR सेवा, मानसिक स्वास्थ्य परामर्श सेवा तथा स्वास्थ्य समस्यामा परेका नेपालीलाई सहयोग गरिएको बताउनुभयो। सङ्घका महासचिव डाक्टर हेमराज शर्माले कोभिड-19 पछि देखिन सक्ने मानसिक स्वास्थ्यलाई विशेष ध्यानमा राखेर विश्वभर 200 बढी नेपाली चिकित्सक परिचालन गरिएको बताउनुभयो। अमेरिका, बेलायत, युरोपियन क्षेत्र, मध्यपूर्वी क्षेत्र, अफ्रिकन क्षेत्र र एसियन प्रशान्त क्षेत्रमा अनुभवी स्वास्थ्यकर्मी तथा चिकित्सकलाई परिचालित गरेको सङ्घले जनाएको छ। ब्राजिलमा एकै दिनमा संक्रमितहरूको संख्या बढ्ने क्रम 70,000 नाघेको छ। सरकारी अधिकारीले शनिबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा ब्राजिलमा कोरोना भाइरसबाट 70,238 जना संक्रमित भएका छन्। त्यसैगरी सोही अवधिमा ब्राजिलमा कोरोना भाइरसको कारण 2,922 जनाको मृत्यु भएको हो अधिकारीले जनाएको छ। ब्राजिलमा अहिलेसम्म कोरोना भाइरसबाट 1,29,10,082 जना संक्रमित भएको स्वास्थ्य मन्त्रालयले जानकारी गराएको छ। त्यसैगरी कोरोना भाइरसबाट संक्रमित भएर मृत्यु भएकाहरूको संख्या 3,28,206 पुगेको मन्त्रालयले उल्लेख गरेको छ। दक्षिण अमेरिकी मुलुक ब्राजिल कोरोना भाइरस धेरै प्रभावित मुलुकहरूको सूचीमा दोस्रो अवस्थामा रहेको छ। सबैभन्दा धेरै प्रभावित अमेरिकामा रहेको छ भने ब्राजिलपछि तेस्रोमा धेरै प्रभावित मुलुकमा सूचीमा भारत रहेको छ। सबैभन्दा धेरै प्रभावित भएको अमेरिकामा अहिलेसम्म 3,13,15,000 भन्दा बढी संक्रमित भएका छन् भने 5,67,600 भन्दा बढीको मृत्यु भएको छ। अब खेल प्रसङ्ग। आहारा र गोल्ड कप फुटबल आज मच्छिन्द्र क्लब र अफ्रिकन रुट एसोसिएसन खेल्दैछ। पोखरा रङ्गशालामा दिउँसो 2:30 बजे हुने दोस्रो क्वार्टर फाइनलमा मच्छिन्द्र र अफ्रिकन रुट एसोसिएसन खेल लागेका हुन्। मच्छिन्द्र शहीद स्मारक ए डिभिजन लिगको विजेता टिम हो। प्रतियोगितामा हिजो भएको उद्घाटन खेलमा आयोजक सहारा क्लबलाई हराउँदै एफएफ सेमिफाइनलमा पुगिसकेको छ। प्रतियोगितामा 8 टिमको सहभागिता रहेको छ। रियल सोसिडाडले सन् 2019 र 20मा स्पेनिया कोप डोलेर फुटबल उपाधि जितेको छ। गैराती भएको खेलमा एथलेटिको बिलबाओलाई 1-0 गोलले अन्तरले हराउँदै सोसिडाडले उपाधि जितेको हो। सोसिडाडका मिकेल ओयारजाबालले खेलको 63औं मिनटमा गरेको गोल नै निर्णायक भयो। उनले पेनाल्टीमा गोल गरेका थिए। सोसिडाडले 34 वर्षपछि पहिलो पटक कोपा डेल रेको उपाधि जितेका हुन्। बिल्बाओले आउँदो अप्रिलमा कोपा डेल रे अर्को फाइनल खेल्नेछन्। सन् 2020 र 21 को फाइनलमा बिल्बाओले बार्सिलोनासँग खेल्नेछन्। यिनै खेल प्रसङ्गसँगै दिउँसो 3 बजेको असल खबर यहीँ सकिन्छ। राति 9 बजे पुनः असल खबर लिएर उपस्थित हुनेछौँ। अहिले भने बिदा लिन चाहन्छौँ। तपाईँको बाँकी पल शुभ रहोस्। असल साथी रेडियो तथा असल साथी मिडिया हेर्दै र सुन्दै गर्नुहोस्। हस्त नमस्कार।
बजार बजार डुलिरहने झन्झटबाट मुक्त भई अब तपाईँको समयको बचत पनि, किनकि सोसल मिट एन्ड फुड्स प्रालीमा एकै छानामुनि विभिन्न hotel, restaurant, catering, party palace एवं किचनमा आवश्यक पर्ने सबै किसिमका खाद्य वस्तुहरू तथा मासुका आइटमहरू उपलब्ध छन्, जस्तै टर्की, बटाई, अस्ट्रिच, लोकल चिकन, स्थानीय बजारमा उपलब्ध सबै प्रकारका ताजा माछा मासुहरू, साथै ham, bacon, sausage, nuggets, burger patties लगायतका प्रशोधित एवं प्याकिङ गरेका मासुहरू, साथै Australian lamb, Thai duck, American butterball तथा अन्तर्राष्ट्रिय बजारबाट आयातित फ्रोजन मासुहरू, अक्टोपस, स्क्वेड, सालमोन, प्राउन लगायतका सीफुडहरू, विश्वविख्यात अमेरिकन ब्रान्ड लेमस्टोनद्वारा उत्पादित French fries, onion rings, wedges लगायत फ्रोजन भेज आइटमहरू, साथमा सोसल मिटद्वारा उत्पादित अन्तर्राष्ट्रिय क्वालिटीको मोमो, मासुको अचार, अर्ग्यानिक मस्यौरा, म्यारिनेटेड मिट लगायत आफ्नै ब्रान्डका वस्तुहरू, भनभेरी अमेरिकन गार्डनका ब्रान्डेड can food, Italian food लगायत सबै प्रकारका ग्रोसरीहरू, बेन्नेभिज ब्रान्डको अन्तर्राष्ट्रिय आइसक्रिमका विभिन्न फ्लेभरहरू, गेट चिज, मस्कोर्पनी, मेन्जेको लगायतका विभिन्न इम्पोर्टेन्ट चिज लगायत सबै प्रकारका डेरी प्रोडक्टहरू एवं जर्मन प्रोडक्टहरू हामी कहाँ उपलब्ध छन्। Social Meat and Foods Private Limited, Pokhara 6, lake side, बगैँचा मार्ग। Tel 061462369, 061590164. A complete solution of meat and foods.